निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, सानो कुराले पनि ठूलो उत्साह जगाउँछ कहिलेकाहीँ। नेकपाका नेता योगेश भट्टराईको सिंहदरवार इन्ट्रीले पनि त्यस्तै उत्साहको सञ्चार गरेको छ। 53 वर्षीय भट्टराईको सरकार यात्रालाई विभाजित राजनीतिभन्दा माथि उठेर आफ्नै पुस्ताको प्रतिनिधित्व ठान्ने ठूलो युवा समूह सामाजिक सञ्जालमा बधाई व्यक्त गर्दै साख बचाइरहोस् भन्ने कामना गरिरहेको छ। कंग्रेसका विश्वप्रकाश शर्मा हुन् या गगन थापा, विवेक सिल्की, रन्जु दर्शना हुन् या नेकपाकै घनश्याम भूषालहरू पुस्ताकै इज्जत राख्न भन्दै योगेशको ध्यानाकर्षण गराइरहेका छन्। रन्जुले त सामाजिक सञ्जाल ट्विटरमा चुनौती छ र त अवसर छ भन्दै डटेर लागौं, चाहिएमा मद्दत पनि गरौं, साथ दिउँ भनेर योगेशलाई ढाडस समेत दिएकी छन्। यसको अर्थ पछिल्लो पुस्ता योगेशप्रति आशावादी छ भन्ने देखिन्छ। तर एउटा व्यक्तिको प्रवेश वा बहिर्गमनले नेपाल जस्तो देशमा सरकारकै रफ्तार बढ्ने वा घट्ने भएको इतिहास चाहिँ छैन। तर पनि योगेशले आफ्नो ठाउँबाट अपेक्षा र विश्वास अनुरूप परिणाम दिन इमान्दार प्रयास गरे भने पुस्ताको यो उत्साहसँगै उनकै राजनीतिक क्षितिज फराकिलो हुने चाहिँ निश्चित छ। अनेरा सोभियो हुँदै पार्टी राजनीतिमा छोटो समयमै फड्को मारेका योगेश भट्टराईले संसदीय फाँटको अवसर भने ढिलो गरी प्राप्त गरे। 2064 र 70 सालको संविधान सभा निर्वाचनमा काठमाडौँ 6बाट पराजय बेहोरेका भट्टराई 2074मा ताप्लेजुङबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भए। चुनावका बेला ताप्लेजुङ पुगेरै केपी शर्मा ओलीले जिताएर पठाए योगेशलाई मन्त्री बनाउने आश्वासन दिएका थिए, तर गुट बाधक बन्यो।
अब बकाइदा मन्त्री भएर मन्त्रालय चलाएर ताप्लेजुङ बनाउने जिम्मा योगेशको। जिताएर पठाउनुहोस्, मन्त्रीको बिल्ला भिराएर फर्काउँछु।
अध्यक्षका रूपमा पार्टीगत र प्रधानमन्त्रीका रूपमा राजकीय शैली सुधार्ने प्रयासमा रहेका उनै ओलीले बुधबार योगेशलाई आफैले सम्हाल्दै आएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी दिए।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
मन्त्री पदको कामकाज
मन्त्री पदको कामकाज
इमान्दारिताका साथ गर्नेछु र।
इमान्दारिताका साथ गर्नेछु र।
देश र जनताको नाममा मन्त्रीको शपथ लिएसँगै योगेशको राजकीय जिम्मेवारीमा परीक्षा सुरु भएको छ र गैर नेकपा सहित आम नागरिकले पनि आशा लाग्दो नेताका रूपमा उनको सिंहदरवार इन्ट्रीको स्वागत गरेका छन्। 40 वर्षीय राजनीतिक यात्रामा बेला बेलामा गुटगत स्वार्थको कोप भाजनमा परे पनि योगेश संगठन र आन्दोलनको मोर्चामा सधैँ सफल रहे। पार्टीगत शक्ति सन्तुलनमा खेमा फरक पर्दा जति नै चर्को आलोचना गरे पनि सार्वजनिक मञ्चहरूमा वर्तमान सरकारको सबैभन्दा सशक्त प्रतिरक्षा गर्ने पात्र थिए योगेश। उनको सिंहदरवार इन्ट्रीमा यो मात्रै कारण निर्णायक नरहे पनि योगेशलाई मन्त्री परिषदमा भित्र्याएर ओलीले पार्टीभित्र पनि विशेषतः माधव नेपाल खेमासँगको दूरी घटाउने प्रयास गरेका छन्। नेतृत्वले दिएको जिम्मेवारी जतिसुकै चुनौतीपूर्ण भए पनि पार लगाउँदै आएका र विपक्षीले पनि आश गरेका योगेशसँग अवसरका मैदानसँगै चुनौतीका पहाड छन्। राजकीय जिम्मेवारीमा नपुगेका कारण नै होला उनीप्रति अधिक अपेक्षा छ। पार्टीभित्र र बाहिर बनेको छवि कायम राख्दै सिंहदरबारबाट शिर ठाडै पारेर निस्कन सके भने मात्रै योगेशको राजनीतिक क्षितिज थप फराकिलो हुनेछ र त्यसमा राजकीय जिम्मेवारीको यो पहिलो अवसरमा उनले दिने परिणाम नै स्वतः निर्णायक बन्नेछ।
5 महिनापछि भिजिट नेपाल 2020 सुरु हुँदैछ। यसको व्यवस्थापनको चाहिँ ठुलो च्यालेन्ज अब मुख्यतः यो मन्त्रालयसँग मात्रै नभइकन यो देशको लागि नै यो ठुलो च्यालेन्ज हो।
उहाँले युद्धस्तरमा काम सुरु गर्नुहुन्छ मलाई थाहा छ, किनभने उहाँ राजनीतिभन्दा माथि उठेर यो पर्यटन मन्त्रालय र पर्यटनको यो उद्योगलाई नै उहाँले सञ्चालन गर्नुहुन्छ भनेर हामी सबैलाई विश्वास लागेको छ। एउटा युवा नेता हुनुहुन्छ।
भट्टराईले बिहिबार बल्खु स्थित स्वर्गीय मदन भण्डारीको प्रतिमा छेउ उभिएर आफूसँग थुप्रै चुनौती रहेको स्वीकार्दै सम्भव भएसम्म छक्का र चौका हान्ने प्रतिबद्धता मात्रै व्यक्त गरेनन्। असफल भएको महसुस हुनासाथ वा प्रधानमन्त्रीले संकेत गर्ने बित्तिकै जिम्मेवारी त्याग्ने घोषणा पनि गरे। तर बल्ल तल्ल आएको अवसर घोषणा गरे जस्तै सजिलै त्याग्न किन सकिन्थ्यो र?
मेरो सबभन्दा ठुलो करार सम्झौता यही हुन्छ, जुन दिन मैले काम गर्न सकिनँ अथवा म असफल भएँ अथवा मैले चाहिँ अगाडि बढाउन सकिनँ भन्ने प्रधानमन्त्रीलाई महसुस भयो भने त्यो दिन प्रधानमन्त्रीले मलाई भन्नुहुनेछ म पछाडि हट्छु।
सन् 2020 को पर्यटन वर्ष सफल बनाएर 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी योजना, व्यवस्थापन कमजोरीका कारण ऋणमा डुबेको नेपाल एयरलाइन्सको उद्धार, सन् 2013 देखि नेपाली नागरिक उड्डयन क्षेत्रका लागि पेचिलो बनेको युरोपेली युनियनको प्रतिबन्ध, पोखरा र भैरहवा विमानस्थलको निर्माण पूरा, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढको अन्यल अन्त्य भट्टराईका तत्कालीन चुनौती हुन्। त्रिभुवन विमानस्थलको स्तरोन्नति तथा हवाई चाप व्यवस्थापन तथा वाइड बडी सहितका विमान खरिदका घोटालालाई निष्कर्ष दिनुपर्ने दायित्व पनि भट्टराईमै छ। नेपालका सांस्कृतिक तथा पुरातात्विक सम्पदाको पुनर्निर्माण तथा संरक्षणमा ध्यान नदिएको भन्दै युनेस्कोले तिनलाई खतराको सूचीमा राख्ने चेतावनी दिएको पृष्ठभूमिमा तत्तत कामको अगुवाई पनि भट्टराईकै जिम्मेवारी हो। पशुपति र लुम्बिनी क्षेत्र विकास कोषका बेथिति हटाउँदै विश्वकै आकर्षक पर्यटकीय गन्तव्यमा परिणत गर्न मन्त्रीको नेतृत्व महत्त्वपूर्ण हुने नै छ। रविन्द्र अधिकारीले सम्हाल्दै आएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय उनको हेलिकप्टर दुर्घटनामा निधन भए यता प्रधानमन्त्री स्वयंको जिम्मेवारीमा थियो। भट्टराईको आगमनपछि अब पर्यटन मन्त्रालयमा नयाँ रक्त सञ्चार हुने आशा त छ, तर आफूप्रतिको आशालाई सार्थक तुल्याउन पहिलो पटक मन्त्री बनेका भट्टराई सामु चुनौतीका चाङै चाङ छन्। योगेश भट्टराई र रविन्द्र अधिकारी तत्कालीन अनेरा सोभिउका उदयमान लाल जोडी थिए र पछि दुवै एमाले माले एमाले हुँदै पार्टीको साङ्गठनिक यात्रामा पनि एकै धारमा बगे। साङ्गठनिक सामिप्य मात्र होइन, अधिकारी र भट्टराईको व्यक्तिगत सम्बन्ध पनि उत्तिकै लोभलाग्दो थियो। तर 2075 फागुन 15 गते मन्त्रीको जिम्मेवारीमै रहँदा अधिकारीले अकल्पनीय हेलिकप्टर दुर्घटनामा ज्यान गुमाए भट्टराईकै गृह जिल्ला ताप्लेजुङमा र त्यसको ठिक 5 महिनापछि साउन 15 गते बुधबार रविन्द्रभन्दा 4 वर्ष जेठा भट्टराई तिनै प्रिय मित्र अधिकारीको उत्तराधिकारी बनेर भित्रिए संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा। रविन्द्रले देशवासी र आफूलाई सुनाएका समृद्धि र विकासका योजना पूरा गर्नुपर्ने दायित्व पनि अन्तत योगेशकै काँधमा आएको छ। मन्त्रीको कार्यभार सम्हाल्दै प्रिय मित्रको सपना पूरा गर्न लाग्ने बताएका योगेशको रविन्द्रप्रतिको सम्झना सहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, आशा गरिएका नेता योगेश भट्टराईको सरकार यात्रा र चुनौतीको चर्चा गरिरहेका छौँ। 5 महिनासम्म राज्य मन्त्रीले नेतृत्व गरेको मन्त्रालयलाई गति दिनुपर्ने पहिलो जिम्मेवारी योगेशमा छ। महत्त्वाकांक्षी नेपाल भ्रमण वर्ष सन् 2020 नजिकिँदै गर्दा रविन्द्रले सुरु गरेका र गर्न खोजेका कामलाई योगेशले रफ्तारमा पनि अघि बढाउनु नै पर्नेछ।
गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको गति अहिले सुस्त छ। नेपाल वायु सेवा निगमको तन्नम अवस्था सुधार्नु छ। भूकम्पबाट क्षतिग्रस्त महत्त्वपूर्ण सांस्कृतिक एवं पुरातात्विक सम्पदाको पुनर्निर्माणलाई पनि प्राथमिकतामा राख्नुपर्ने नै छ। यही पृष्ठभूमिमा बिहिबार मन्त्रालयमा बधाई ग्रहणको चटारोमा रहेका उनै योगेशलाई टिभी जर्नलिस्ट अङ्गराज नेउपानेले नीति तथा कार्यक्रम र बजेटले मन्त्रालयका प्राथमिकता त निर्धारण गरेकै छ, तर तपाईका तत्कालीन प्राथमिकता चाहिँ के के हुन् भनेर सोधेका छन्।
नीति, कार्यक्रम र बजेट नै मुख्य हाम्रो मार्गदर्शक सिद्धान्त हो। त्यसपछि गएको चुनावमा हाम्रो पार्टीले अगाडि सारेको घोषणापत्र, त्यसपछि अरू विभिन्न राजनीतिक दलको घोषणापत्र पनि हाम्रो एउटा रेफरेन्सको रूपमा हुन्छ। त्यसका आधारमा यो एक वर्षमा अब हामी के गर्छौँ मन्त्रालयभित्र, त्यो कुरा प्रधानमन्त्रीले सबै मन्त्रीहरूसँग करार सम्झौता गर्नुभएको छ। अब मैले पनि एक वर्षभित्र यो मन्त्रालयबाट के के गर्ने भन्ने कुरा केही दिनभित्र त्यसलाई म निश्चित गर्छु। यहाँका कर्मचारी साथीहरूसँग, हाम्रो राज्य मन्त्रीजी हुनुहुन्छ, उहाँसँग बसेर बैठक गरेर हाम्रा कामका प्राथमिकताहरू निश्चित गर्छौँ।
भ्रमण वर्ष सुरु हुनु जम्मा 5 महिना बाँकी छ। यो अवस्थामा खासै तयारी देखिँदैन। नेपाल वायुसेवा निगमको लथालिङ्गै छ। युनेस्कोले यो विश्व सम्पदा सूचीमा रहेका सम्पदालाई खतराको सूचीमा राख्ने चेतावनी दिइरहेको छ। भैरवा पोखरा विमानस्थलको अवस्था पनि तीव्र गतिमा भइरहेको छैन। निजगढ विमानस्थलको अवस्था पनि त्यही छ। यी त चुनौती त धेरै छन् नि।
भ्रमण वर्ष हाम्रो नजिक आएको छ। झन्डै 5-6 महिना मन्त्रालय एक किसिमले खाली भयो र त्यसको काम जुन स्पिड अप हुनुपर्थ्यो त्यो हुन नसकेको हो। अब छिटै हामी त्यसलाई अगाडि बढाउँछौँ। दुईवटा विमानस्थलहरू अन्तिम चरणमा पुगिरहेका छन्, त्यसलाई तोकिएको समयभित्र सम्पन्न गर्ने काममा हामी लाग्नेछौँ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढको निम्ति राष्ट्रिय सहमति जुटाउनै पर्नेछ। सबै राजनीतिक दलहरूसँग, स्थानीय जनसमुदायसँग, स्थानीय सरकारसँग, प्रदेश सरकारसँग र सरकारवाला सबैसँग सहमति जुटाएर हामी छिटै नै निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अगाडि बढाउँछौँ। त्यसबाहेक अरू जति पनि पूर्वाधारका कामहरू छन् भ्रमण वर्ष लक्षित भएका, ती कामहरूमा जुन बजेट विनियोजन भएको छ त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी तदारुकताका साथ अगाडि बढ्छौँ। सिङ्गो मन्त्रालयलाई हिजो मैले भनेको छु, हामी साथीको रूपमा काम गर्छौँ, टिम वर्कमा काम गर्छौँ, कोही तल र माथि भन्ने हुँदैन, सबै समान हैसियतले काम गर्छौँ र एउटा परिणाम निकालेर खुसी साथ एउटा सबैको अनुहारमा मुस्कान ल्याउने त्यो प्रतिबद्धता हाम्रो हुन्छ।
सबैभन्दा ठुलो चुनौती नै जनताको अपेक्षा होला। यो चुनौती चाहिँ कसरी पार लाउनुहुन्छ?
मलाई प्रधानमन्त्रीज्यूले हिजो 3 बजेतिर होला मन्त्री पदमा नियुक्ति गर्नुभयो, 4 बजे मेरो शपथ ग्रहण भयो। त्यहाँदेखि अहिले समयसम्म आउँदा दसौँ हजार, बिसौँ हजार, त्योभन्दा पनि ज्यादा मानिसहरूले मलाई विभिन्न माध्यमहरूबाट शुभकामना दिनुभएको छ। मेरो फोनमा मात्रै मैले फर्काउनु भएको छैन, झन्डै 5000 जति एसएमएसहरू पेन्डिङ भएका छन्। त्यस्तै मेसेन्जरमा, भाइबरमा, वाट्सएपमा जति पनि मैले सोसल साइटहरू चलाउँछु ती सबैमा मैले देखिरहेको छु कि शुभकामना र बधाईका म्यासेजका लाइनहरू त्यहाँ मैले देखिरहेको छु। वास्तवमा मेरो लागि सबभन्दा ठुलो चुनौती नै त्यही हुन्छ। यति ठुलो अपेक्षाका साथ म यहाँ आएको छु, उहाँहरूले मलाई अपेक्षा गर्नुभएको छ, मबाट अपेक्षा गर्नुभएको छ, प्रधानमन्त्रीले मसँग अपेक्षा गर्नुभएको छ, सिङ्गो नेपाली जनताले मसँग अपेक्षा गरेको छ, मेरो पार्टीले मसँग अपेक्षा गरेको छ, मलाई जिताएर पठाउने मतदाताहरूले मसँग अपेक्षा गर्नुभएको छ। यी सबैका अपेक्षाहरूलाई पुरा गर्ने एउटा साहसका साथ म यहाँ आएको हुँ। त्यसकारण मैले एउटा सन्दर्भमा भनेको थिएँ, म मैदानमा आएको छु, ब्याट पनि बोकेर आएको छु ब्याटिङ गर्नको लागि। म यो त्यस्तो खेलमा आएको छु कि 20-20 खेलमा आएको छु, छिटो परिणाम दिनुपर्नेछ। त्यसकारण मेरो दायित्व हुन्छ कि छक्का र चौका हान्ने, रनै नलिकन अथवा एउटा मात्रै रन लिएर मैदानमा अल्मलिने छुट मलाई छैन। त्यसकारण मैले केही गर्नै पर्छ, म त्यो गर्न कोसिस गर्छु।
उमेरले दाइ भए पनि रविन्द्र अधिकारीको उत्तराधिकारीको रूपमा तपाईँ यो मन्त्रालयमा आउनुभएको छ। उहाँले पनि यो मन्त्रालयमा बसेर केही ठुला सपनाहरू देख्नुभएको थियो र तपाईँका पनि केही सपना छन्। यी साझा सपनाहरू साकार बनाउनलाई यहाँका योजना?
रविन्द्रजीले यो मन्त्रालयमा धेरै राम्रो नेतृत्व गर्नुभयो। सम्भवतः त्यस्तो दुर्घटना नभएको भए यो मन्त्रालयको लागि चाहिने सही व्यक्ति मभन्दा पनि उहाँ नै हो। उहाँले जति पनि कामहरू अगाडि बढाउनको निम्ति एउटा पाइपलाइनमा राख्नु भएको छ, अब हामी त्यसलाई प्राथमिकताका आधारमा अगाडि बढाउँछौँ। केही नयाँ कामहरू पनि हामी थप्छौँ। र यो मन्त्रालयले सिङ्गो मुलुकको अर्थतन्त्रमा, हाम्रो सामाजिक संरचनामा एउटा योगदान दिने त्यो सङ्कल्प हामीले गर्छौँ।
दुई तिहाईको बहुमत प्राप्त सरकारले खासै सोचेअनुसार काम बढिरहनु रहेको छैन भनेर आलोचना भइरहेछ र सरकारले पनि ल्याङल्याङ मात्र गर्यो भन्ने एउटा आरोप छ। यो अवस्थामा सरकार कसरी अगाडि बढ्नु पर्ला?
सरकार सम्पूर्ण ध्यान आगामी दिनमा एउटा राम्रो परिणाम निकाल्नको निम्ति छ। नीति कार्यक्रम बजेट मार्फत त्यो हामीले सङ्कल्प गरेका छौँ। प्रधानमन्त्रीजीले त्यसमा नेतृत्व दिइरहनु भएको छ। साँच्चै भन्ने हो भने हामीभन्दा पनि ज्यादा परिश्रम प्रधानमन्त्रीले गरिरहनु भएको छ, योगदान गरिरहनु भएको छ। त्यसो हुँदा मलाई विश्वास छ कि आगामी दिनमा हाम्रा विगतका कमी कमजोरीहरूलाई सच्याउँदै राम्रो परिणाम निकाल्ने सङ्कल्प हामी गर्छौँ।
योगेशसँग एकातिर आफ्ना प्रिय मित्रका अधुरा सपना पूरा गर्नुपर्ने दायित्व छ भने अर्कातिर मन्त्रीका रूपमा नयाँ पहिचान स्थापित गर्नुपर्ने चुनौती पनि, किनकि पार्टीभित्र र बाहिर पनि उनीसँग धेरैले अपेक्षा राखेका छन्। मन्त्रीका रूपमा योगेशले कस्तो काम गर्छन् भन्नेले उनको राजनीतिक उचाइ पनि सँगसँगै निर्धारण गर्नेछ। योगेशले एक एक रन लिएर बस्ने बेला नरहेको भन्दै चौका र छक्का हान्ने दाबी गरिरहँदा कुनै पनि कारणले विकेट पतन नहोस्। योगेशको विकेट झर्नु अहिले उत्साहित भएका पुस्ताको नै पेभिलियन फर्किनु पर्ने नियति जस्तै हुनेछ। र आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।